जोरबुङ्लो सुकेपोखरी खण्डको पोखरीबुङ ग्राम पञ्चायत 3 को धजे निवासी 76 वर्षीय एनडी राई नेचुरल स्पेसिसका पर्याय बनेका छन्। अवकाश प्राप्त प्राथमिक शिक्षक तिनले तर विद्यार्थी छँदादेखि नै यस मार्फत अग्रसर बनेको बताए। त्यस समय एक्स्ट्रा करिकुलम अन्तर्गत प्राथमिक पाठशालाका विद्यार्थीहरूलाई साप्ताहिक रूपमा व्यावहारिक शिक्षा दिने चलन थियो। गार्डनिङ भनिने उक्त शिक्षामा कसको बगैँचा राम्रो हुन्छ त्यस विद्यार्थीलाई शिक्षकहरूले पारितोषिक प्रदान गर्थे। त्यस समयको अभिरुचिलाई कार्यान्वयन गरेका तिनी आज यस अवस्थामा पुगेको तिनले स्वीकार गरे। पछिल्लो समयमा खेतीवाला विकास संगठन मार्फत 2007मा सिक्किम तथा कालेबुङको उत्तरबंग कृषि विद्यालय भ्रमण गरेको अनि 2012मा भारत सरकारको स्पिसिस बोर्डको माध्यमबाट भारतको 7वटा विभिन्न राज्यका फूल उत्पादकहरूलाई लिएर केरेलाको कोची भ्रमण गरेको थियो। सञ्जीवनी स्वनिर्भर समूहका कर्मठ सदस्य रहेका तिनले फूल तथा औषधीय एवं जडीबुटीयुक्त वनस्पतिको अनुसन्धान समेत गर्दै आएका छन्।
चाहिँ स्कुल पढ्दाखेरि हामी प्राइमेरी स्कुल जस्तो हाम्रो उमेर त्यति बेला 7-8 वर्ष थियो। त्यति बेला हाम्रो को करिकुलममा चाहिँ सप्ताहमा एकपल्ट पाठ्य पुस्तकीय बाहेक व्यावहारिक यो उद्यान र शारीरिक कसरत दुईपल्ट गराउनुहुन्थ्यो है।
हजुर
त्यसले गर्दा त्यति बेला स्कुलमा रोपेकोले गर्दाखेरि हामीले फर्केर घरमा पनि रोप्ने एउटा आदत बस्यो।
हजुर
भन्नुहोस् 1952 सालदेखि 50 सालदेखि नै हामीले प्राइमेरी पढ्दाखेरि गरेर ल्याएको र अहिले हामीले त्यो आदत बसेकोले यहाँ प्राय हामीले त्यो रुचि बढेर कतिपय यो सुनखरी एक्सटिङ हुन लागेकोहरू पनि यहाँ मैले चाहिँ प्रिजर्भ गरिरहेको छु।
हजुर। र तपाईँले यो जुन चाहिँ एउटा फुलतर्फ है, एउटा चाहिँ यो नेचुरल स्पेसिसतर्फ तपाईँको जुन चाहिँ एउटा रुचि छ र यो रुचि सँगसँगै तपाईँको उपलब्धि पनि केही होला, यस विषयमा पनि अलिकति प्रकाश पारिदिनुहुन्छ?
हजुर, उपलब्धि चाहिँ जसरी अब हामीले गरिसकेपछि सरकार समक्ष पनि यसको एउटा कानमा पर्यो भनौँ, अनि हामीले सङ्गठन गठन गऱ्यौँ।
हजुर
2000 सालदेखि हामीले सम्पूर्ण सुकिया ब्लकलाई लिएर एउटा खेतीवाला विकास सङ्गठन गठन गरेका थियौँ। त्यति बेला हामीले 18 तारिक 1 महिना 2007मा गभर्मेन्टकै पक्षबाट सिक्किमको 2 दिने भ्रमण गऱ्यौँ। त्यहाँ लगायत कालिम्पोङसम्म हामीलाई भ्रमण गराउनु भयो सरकारी खर्चमा र यो हाम्रो निम्ति एउटा प्रेरणा, किनभने त्यहाँ कस्तो प्रकारले वैज्ञानिक तौरले रोपिँदो रहेछ।
हजुर हजुर
विशेष हामीले अगाडि चाहिँ गर्दैथ्यौँ एउटा मूर्ख प्रकार भनौँ या आफ्नै अनुभव, तर त्यहाँ गएपछि साइन्टिफिक प्रकारले रोप्ने तरिका मात्रै फुलहरू नभएर हर्टिकल्चर फलफुल फलहरू पनि जो फलले चाहिँ के गर्दैछ आम्दानी, अनि मरमसला जस्तै अब हाम्रो यतातिर हामीले नसोचेको मरिचहरू, अलैँचीहरू, पिप्लाहरू हुँदो रहेछ, त्यो पनि सिक्ने हामीले गभर्मेन्टको यात्राबाट टुर एन्ड टावरबाट हामीले मौका पायौँ।
हजुर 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 हजुर। अनि तपाईँ केरला पनि भारत सरकारको थ्रुबाट जानुभएको थियो भन्ने हामीले सुनेको थियौँ, यो विषयमा पनि अलिकति बोलिदिनुहुन्छ भन्ने हामी अनुरोध गर्छौँ।
हजुर हजुर, त्यसबाट चाहिँ अब हामीलाई के भयो भनेदेखि हामीलाई हाम्रो अभिरुचि हेरेर सरकारले हाम्रो भारतको स्पाइसेस बोर्ड पक्षबाट 2012 सालमा केरलाको कोचिन भन्ने ठाउँमा क्याम्प लगाएर राख्नुभयो सरकारकै खर्चमा।
हजुर
हामी नर्थ रेन्जका 7 राज्यका हामी सेलेक्टेड हामी ग्रोवर्सहरू थियौँ, खेतीवाला थियौँ।
हजुर
र त्यति बेला हामीले त्यहाँ केरलामा गएर बहुत मजाको आनन्दमय एउटा सिक्ने मौका पायौँ। जस्तै एउटै खेतीबाट एउटै पटमा चाहिँ कसरी थुप्रो अर्जन गर्न सक्छौँ।
हजुर
जस्तै अब हामीले चाहिँ सधैँ गर्थ्यौँ अलैँची रोप्यो भइगयो, तर होइन अलैँचीको साथसाथै कफी हुँदो रहेछ, कफी सँगसँगै मरिच हुँदो रहेछ, मरिच सँगसँगै पिप्ला हुँदो रहेछ। त्यो एउटै खेतमा 3-4 किसिमको क्रप्सहरू गर्दाखेरि 3-4 प्रकारको आय हुँदो रहेछ।
हजुर।
यो एउटा बहुत राम्रो उपलब्धि हामीले सिक्यौँ।
हजुर।
साथसाथै त्यहाँका प्रजाति उद्भिदहरू हेर्ने सुयोग पायौँ। यो एउटा हाम्रो सौभाग्य भनौँ।
हजुर।
पहिला चाहिँ अब हामी खेतीवाला मात्रै थियौँ फुलको, होइन।
हजुर।
फुलको गर्दै गर्दै लाँदाखेरि 1994 सालमा हामीले पर टिस्टा भेलीमा गऱ्यौँ, जज गर्ने सुरु गऱ्यौँ।
हजुर।
त्यहाँदेखि मुन्डाकोटी सिडर्समा 98, 99, त्यहाँदेखि त्यस्तै लगातार गर्दै गर्दै ल्याएर 2016, 17, 18 मिरिकमा गऱ्यौँ, खरसाङ गऱ्यौँ।
हजुर।
त्यहाँ गर्दाखेरि हामीले गरेको निर्णयमा उहाँहरू सन्तुष्ट हुनुभयो। हामीले गरेको निर्णय चाहिँ सिक्किममा जुन फुलहरू फेरि ग्रोवर्सहरूले लगेर सिक्किममा कम्पिटिसनमा राख्यो, राख्दाखेरि हामीले जुन जुनलाई फर्स्ट सेकेन्ड थर्ड वर्गीकरण गरेर दिएको थियौँ, त्यहाँका जज स्टेट लेभलकोहरूले पनि त्यही फुलहरूलाई त्यसरी के अरे फर्स्ट सेकेन्ड थर्ड नै दिँदा हाम्रोले गरेको निर्णय चाहिँमा चाहिँ उहाँहरू पनि एकदमै सन्तोष भएर हामीलाई उहाँहरूले अब डाइरेक्टर साहेबहरूले एउटा हामीलाई प्रमाणपत्र दिनुभएको छ कि हाम्रोले एउटा त्यो सठिक निर्णय गर्यो भन्ने र हामी एउटा म्याचुरिटीमा आएको छौँ भनेको चाहिँ त्यसले प्रमाण गरेको लागेको छ।
हजुर। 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 हुन्छ।